तपाईँलाई हस्पिटलले क्यान्सर रोगी अथवा भनौँ क्यान्सर पीडित भनेर प्रमाणित गरेको हो होइन, भनेको हो होइन, यति भन्नुहोस् त।
क्यान्सर रोगी भने।
प्रमाणित गरेको हो? प्रमाण छ तपाईँसँग?
छैन मसँग।
तपाईँसँग कसरी प्रमाण हुन्न? यत्तिका जनतालाई तपाईँले म बिरामी भएँ, म रोगी भएँ भनेर चाहिँ आँसुको धारा बगाएर सहयोग उठाउनु भयो, तपाईँसँग प्रमाणित गर्ने एउटा पनि कागज छैन?
डकुमेन्टहरू सबै हराएर।
कसरी हरायो भाइ? कहाँ हरायो? के आगलागीमा पर्यो कि सप्तकोशीले बगायो कि? दुनियाँ समाजलाई र राष्ट्रलाई नै ठगेर होइन, तिम्रो अर्को पनि ठगी धन्दा सुन, तिमीले तिम्रो परिवार हुँदाहुँदै परिवार मेरो कोही छैन भनेर मिडियामा आँसु बगायौ नि, तिम्रो श्रीमती रहेछ, तिम्रो छोरा रहेछ।
अब त्यो पहिले हाम्रो त्यस्तो भइकन छोडेर गएको मैले के भन्ने नि त अनि?
ए भाइ सुन सुन, छोडेर गएको बच्चा त तिम्रो हुन्छ नि।
छोडेर गएकोलाई मैले छ भन्ने।
सुन्नु न, जसरी मिडियाले विश्वास गरेको थियो नि हिजो उसको आँसु देखेर, बुझ्नुभयो कुरा, मैले पनि त्यही विश्वास गरेको हो कि उसलाई। मैले चाहिँ एउटा सहायता बनिदिएको हो।
त्यो पैसा के गर्यो भन त? लगभग तिमीले 1 करोड भन्दा माथि पैसा उठाएको छौ भाइ, यसको जवाफदेहिता तिमीले दिनुपर्छ। सोझो सिधा नेपालीले पसिना बगाएर, सुन है भाइ, फेरि पनि पसिना बगाएर तिमीलाई उपचार गर्नको लागि पैसा पठाएको, तिमी जस्तो नक्कली बिरामी। सुन भाइ, तिमीले एक एक पैसा फिर्ता गर्नुपर्छ।
मैले उसलाई त त्यो युज गरेर त्यस्तो काम गरेको होइन नि त, म त सहायता बनेको। तर अहिले पछिल्लो टाइममा उसको सबै कुरा, म त ऊ सन्चो भयो दिदी, ल म काम गर्छु, अब तपाईँले गर्दा म यति ठिक भएँ भन्यो उसले। मैले उसको भित्री कुराहरू केही पनि बुझेन। म एक्कासी सामाजिक सञ्जालबाट सबै कुराहरू थाहा पाउँदैछु।
अहिले जुन कुराहरू बाहिर आइरहेको छ नि, यसमा चाहिँ तपाईँलाई के लाग्छ? यो तपाईँले अब भाइ बनेर जति सहयोग गर्नुभयो, यो मान्छे फ्रडै हो जस्तो।
त्यो भन्दैछ त म ब्ल्याकमेल भएँ उसको आँसुमा। म अब के भन्ने त भन न, सबै कुरा सामाजिक सञ्जालमा आइसक्यो, उसले रिपोर्ट हरायो भन्छ। मैले पनि हिजो त्यति खोजीनीति गरेन।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
नमस्कार। कहाँ हो बिर्ख भाइ?
म यतै रुमतिरै।
अनि फोन पनि उठाउनुहुन्न, त्यो कुरा पनि गर्नुहुन्न, के भएको पनि भन्नुहुन्न, के खास के हो कुरो? अनि यत्रो त्यो सबैतिर न्युज आएको छ, फेरि उता हस्पिटललाई फोन गर्दा हामीसँग चाहिँ क्यान्सरको ऊ पेसेन्टै होइन ऊ भनिरहेछ। मैले होइन पनि कन्ट्याक्ट सबै खोजेँ, डकुमेन्ट खोज्दा पनि भेटिएन। अनि त्यसरी झुट बोल्ने हो त भाइ?
अनि मलाई चाहिँ दबाई सबाई चाहिँ दिनु भन्नु, दबाई के को लागि दिनुभएको रहेछ?
दबाई त त्यो अरू उसको चाहिँ ब्लडमा समस्याहरू आइरहेको थियो, इन्फेक्सनहरू भयो होला, त्यो भएर होला। त्यो यहाँ त केही पनि छैन, क्यान्सरमा त छैन भनेर क्यान्सरमा हेर्दाखेरि केही पनि भेटिएन। अनि त्यो त
सुन्नुहोस् न भाइ, तपाईँले एउटा कुरा स्पष्ट भन्नुहोस् त, तपाईँलाई हस्पिटलले क्यान्सर रोगी अथवा भनौँ क्यान्सर पीडित भनेर प्रमाणित गरेको हो होइन, भनेको हो होइन, यति भन्नुहोस् त।
हजुर हजुर। क्यान्सर रोगी भने।
प्रमाणित गरेको हो? प्रमाण छ तपाईँसँग?
छैन मसँग।
तपाईँसँग कसरी प्रमाण हुन्न? यत्तिका जनतालाई तपाईँले म बिरामी भएँ, म रोगी भएँ भनेर चाहिँ आँसुको धारा बगाएर सहयोग उठाउनु भयो, तपाईँसँग प्रमाणित गर्ने एउटा पनि कागज छैन?
डकुमेन्टहरू सबै हराएर।
कसरी हरायो भाइ? कहाँ हरायो? के आगलागीमा पर्यो कि सप्तकोशीले बगायो कि के भएर?
भोलि बसेर छलफल गरौँला त एकदिन।
होइन भाइ, यस्तो हो कि एउटा।
यस्तो कुरा हो। सुन भाइ, तिमीले दुनियाँ समाजलाई र राष्ट्रलाई नै ठगेर होइन, तिम्रो अर्को पनि ठगी धन्दा सुन, तिमीले तिम्रो परिवार हुँदाहुँदै परिवार मेरो कोही छैन भनेर मिडियामा आँसु बगायौ नि, तिम्रो श्रीमती रहेछ, तिम्रो छोरा रहेछ।
अब त्यो पहिले हाम्रो त्यस्तो भइकन छोडेर गएको मैले के भन्ने नि त अनि?
ए भाइ सुन सुन, छोडेर गएको बच्चा त तिम्रो हुन्छ नि, कि श्रीमतीले छोडे पनि बच्चा पनि छोडिन्छ?
छोडेर गएकोलाई मैले छ भन्ने।
अनि सुन न भाइ, अर्को कुरा, मेन कुरा त तिमीले यो कुरा जस्तो क्यान्सरको त्यो तिमीबाट त हरायो, हस्पिटलले त हराउँदैन नि त।
बच्चा हुँदा मेरो गल्ती हो।
त्यस्तो झुटो कुरा गरेर हुन्छ? हामीलाई मैले तिमीलाई तिनचोटिसम्म त्यहाँ इन्टरभ्यूमा पनि मैले त्यो हेरेँ। हुन त मैले त तिमीलाई बाहिरबाट सहयोग उठाएर पैसा दिन नि गइनँ, उठाउँदा नि उठाइनँ, ऊ मलाई त्यो ठिक पनि लागेन। अर्को कुरा के हो भने यो एउटा तिमीले जे काम गरिरहेछौ नि, तिमी आफैले अहिले के भनिरहेछौ, मसँग रिपोर्ट हरायो, रिपोर्ट तिमीसँग त हरायो। जुन अस्पताल तिमीले बोलेको अस्पताल, म काठमाडौँमा विश्वास नभएपछि काठमाडौँको क्यान्सर अस्पतालमा पनि चेक गरेँ, त्यहाँ विश्वास लागेन। त्यसपछि अब त्यो होइन होला भनेर भक्तपुर के अरे भरतपुर क्यान्सर अस्पतालमा गएर चेक गर्दा चाहिँ प्रमाणित भएको हो, त्यहाँ चाहिँ छ भन्नु। त्यहाँ गएर मैले भरतपुरको चाहिँ बिपी कोइराला क्यान्सर अस्पतालको सबै डक्टर हो कि त्यहाँको प्रशासकसँग मैले डाइरेक्ट कल गरेर बुझ्दाखेरि उहाँले के भन्नुभएको छ, यहाँ चाहिँ उसको त्यो टेस्ट नै भएको छैन, उसको ओपिडीमा टेस्ट भएको हो, यो नै रिपोर्ट हो, घाउ भएको देखियो, आन्द्रामा घाउ भएको हो, त्यो बाहेक केही पनि भएको होइन, उसलाई त्यही भएर औषधि आयो। ऊ जम्मा आजभन्दा 6 महिना अगाडि बाहेक फलोमा आएकै छैन, फलोअपमा गएकै छैन, 6 महिना उसको फलोअप अन्तिम भनेको छ। अनि तिमीले यो बिचमै 4-5 चोटि चाहिँ भरतपुर गएको भन्दै फोटो हालेछौ, अनि 6 महिनापछि तिमी गएको छैनौ। यस्तो
ए भाइ सुन न, बोल न यार, दुनियाँलाई ठगेर खान के हो भाइ तिम्रो? ठगी धन्दा हो? ओ बिर्ख भाइ, तिम्रो ठगी धन्दा हो भने स्पष्ट भन कि तिमीसँग यति रिसाएर किन फोन गरेको भने यति धेरै कुरा आउँदाखेरि तिमी मिडियाको रेस्पोन्स गर्दैनौ, सम्बन्धित पक्षलाई तिमीले अब जवाफ दिने हेर त प्रमाण सबै हरायो भन्छौ, यस्तो हुन्छ? तिमी एउटा रोगी मान्छे, तिमीले दुनियाँसँग रुएर मिडियामा हेर त, तिमीले गर्दा हामी मिडियाकर्मी पङ्गु भएनौ। भोलि हामीले साँच्चीकै पीडित मान्छे कोही आयो भने भिडियो बनाइदिनु भन्यो भने अब बनाउने कि नबनाउने भन त? तिमीले त्यो पैसा के गर्यौ भन त? लगभग तिमीले 1 करोड भन्दा माथि पैसा उठाएको छौ भाइ, यसको जवाफदेहिता तिमीले दिनुपर्छ। सोझो सिधा नेपालीले पसिना बगाएर, सुन है भाइ, फेरि पनि पसिना बगाएर तिमीलाई उपचार गर्नको लागि पैसा पठाएको तिमी जस्तो नक्कली बिरामी। सुन भाइ, तिमीले एक एक पैसा फिर्ता गर्नुपर्छ, बुझ्यौ नि? बुझ्यौ भाइ? गर्छौ गर्दैनौ? के गर्छौ?
हजुर दाइ, भेटेर सल्लाह गरौँ न।
कि कस्तो कस्तो सल्लाह भाइ?
कस्तो सल्लाह गर्ने?
तिमीले पैसा फिर्ता गर्छौ गर्दैनौ? स्पष्ट भन। तिमी नक्कली पीडित हो भन्ने प्रमाणित भइसकेको छ भाइ। वाहियात कुरा गर्छौ? बिरामीसँग आफ्नो कागजपत्र हराउँछ? त्यस्तो हुन्छ? तिमीलाई क्यान्सर रोग लागेको छ अनि तिमी आफ्नो कागजपत्र मैले हरायो भन्ने हुन्छ? यति सानो तिम्रो के त्यो छाती दुखेको थोडी? भाइ सुन, तिमी जस्तो मान्छे ठगहरूलाई नै हामी मिडियाकर्मीले पैसा सहयोग उठाउन पनि सक्छौँ र सम्बन्धित निकायमा बुझाउन पनि सक्छौँ, बुझ्यौ नि भाइ? तिमीले मिडियालाई पङ्गु बनाउने इज्जत छैन भाइ। भएको छोरा छैन भन्ने, श्रीमती छैन भन्ने यो हो तरिका? दुनियाँलाई ठगेर खाएर हिँडेर नि भाइ कहीँ पनि पुग्दैन, बुझ्यौ नि? भगवान छ नि माथि यार। तिमीले गर्दाखेरि साँच्चैकै पीडित अब भोलि कोही मिडियामा आयो भने हामीले के भन्ने त्यसलाई? ए बोल न भाइ यार, तिमी सुन भाइ, सुन सुन, तिमीलाई मैले अझै पनि भन्दैछु, तिमीलाई अझै पनि भन्दैछु, यदि तिमी साँच्चीकै पीडित रहेछौ भने भोलि हामीले पनि सम्बन्धित निकायबाट कारवाही भोग्नुपर्छ। तर तथ्य प्रमाण अहिलेसम्म हामीले हस्पिटलमा बुझेको र तिम्रो जवाफले के बताउँछ भने तिमीले ठगी धन्दा सञ्चालन गर्यौ के, आँसु बेच्यौ मिडियामा, त्यो पनि नक्कली आँसु, बुझ्यौ नि? भएको छोरा छैन भन्ने, परिवार छैन भन्ने, कोही छैन मेरो, म मर्न लागे भन्ने आँसु बगाउने अनि सोझो सिधा विदेशमा पसिना बगाएको थाहा छ भाइ? कति डिग्रीको त्यो खाडीमा पसिना बगाएको पैसा तिमीलाई उपचार गर्न दिएको, त्यो पैसा के गर्यौ तिमीले भन त भाइ? त्यो पैसा के गर्यौ भाइ? तिमीलाई क्यान्सर होइन रहेछ, त्यो पैसा के गर्यौ? फोन काट्यो। हेलो
हेलो
सञ्चिताजी नमस्कार।
हजुर नमस्ते, को बोल्नुभयो?
सुन्नुहोस् न, म पत्रकार किशोर श्रेष्ठ बोल्दैछु।
हजुर
यो बिर्ख विश्वकर्माको विषयमा जुन अहिले कुरा उठिरहेको छ नि,
हजुर
यो के हो? तपाईँले उहाँलाई धेरै सहयोग गर्नुभएको रहेछ अनि तपाईँ मार्फत नै यो अभियानहरू चलेको रहेछ होइन?
हजुर।
अहिले यो विषयमा व्यापक विरोध छ, तपाईँको विषयमा पनि कुरा उठिरहेको छ, के हो भनेर नि?
त्यही त, अब उनले त्यहाँ फोनमा बोलिसकेको छ नि त के हो भनेर। म पनि त्यही त्यस्तै अब अन्धकारमै परेँ।
होइन, कस्तो फोनमा?
मैले विश्वास गरेँ, त्यही हो, विश्वास गर्नु गल्ती भयो मेरो। अब विश्वास गर्नु गल्ती भयो नि त त्यति। सुन्नु न, जसरी मिडियाले विश्वास गरेको थियो नि हिजो उसको आँसु देखेर, बुझ्नुभयो कुरा, मैले पनि त्यही विश्वास गरेको हो कि उसलाई। मैले चाहिँ एउटा सहायता बनिदिएको हो मैले, होइन? किनभने कसैको हामी बोल्दैमा हामी होइन, कलाकारलाई परेको पीडा कलाकारले नै के अरे उ गर्नुपर्छ, बुझ्नुपर्छ भनेर मैले हिजो उसको त्यो अवस्था हेर्दाखेरि होइन, हिजो सबै मिडिया गएको हो नि त उसलाई हेर्नलाई, त्यो त प्रुफ सबैलाई थाहा छ त।
अँ अँ
त्यो अवस्था हेरेर उसलाई ब्लड भइरहेको, उसको त्यो भरतपुर क्यान्सर हस्पिटलमा चेक गराएको रिपोर्ट देखेर नै मैले एउटा जस्ट म उसको सहायता बनेको हो कि, तर मैले उसलाई त त्यो युज गरेर त्यस्तो काम गरेको होइन नि त, म त सहायता बनेको।
अँ
तर अहिले पछिल्लो टाइममा उसको सबै कुरा म त ऊ सन्चो भयो दिदी, ल म काम गर्छु अब तपाईँले गर्दा म यति ठिक भएँ भन्यो उसले। मैले उसको भित्री कुराहरू केही पनि बुझेन। म एक्कासी सामाजिक सञ्जालबाट सबै कुराहरू थाहा पाउँदैछु, म आफै दङ्ग परिरहेको छु कि त्यो कुराहरूले बुझ्नुभयो।
हजुर।
म एउटा जस्ट सहायता बनिदिएको हो उसको। हिजो जो हरेक मान्छेले उसलाई सपोर्ट गरेको हो नि त, पत्रकारदेखि लगेर एउटा होइन कलाकारले, किनकि उसको त्यही आँसु र
त्यही त, त्यो कुरामा त तपाईँ आफैले पनि ठुलो सहयोग गर्नुभयो।
त्यही म पनि त्यहीभित्र पर्ने मान्छे हो। मेरो मिस्टेक कहाँनिर भयो भन्दाखेरि मैले त्यति बेलामा जुन रिपोर्ट उसले देखाएको थियो मलाई, त्यो रिपोर्ट मैले डक्टरसँग गएर भरतपुर क्यान्सर हस्पिटलमा गएर मैले हेर्नुपर्ने थियो।
अँ अँ
तर म त्यतिसम्म सोचिनँ क्या, मैले यो दिन आउला भन्ने मलाई त्योसँग मतलबै भएन। मलाई मतलब कहाँनिर भयो भने एउटा बाबा नभएको टुक्रो 22-25 वर्षको केटा बिचरा यस्तो ब्लड क्यान्सर लाएर कोही नहुँदा हामी एउटा सहायता बन्नुपर्छ भनेर उसको सपोर्टमा बोलेर मैले उसले मलाई जे भन्यो त्यही कुरा विश्वास गरेर हिँडेको मान्छे हो क्या म, बुझ्नु होइन।
हजुर।
किनकि मैले सामाजिक सञ्जालमा खुलेआम मैले सबै पोस्टहरू गरिरहेको थिएँ। अनि अहिले चाहिँ म किन बोलिरहेको छैन भने अब तपाईँले फोन गरिहाल्नुभयो, मैले फोन काटेँ भने ल फोन काटेँ भनेर अर्को आउला भनेर म तपाईँसँग के भन्दैछु भने मैले सबै डिटेल्स उनीसँग माग्दैछु।
अँ अँ अँ
मैले सबै पत्रकारलाई मैले हिजो किनभने सबै पत्रकारले उनलाई नै गएर सहयोग गरे हो नि त, हो कि नै मेरो अभियान भनेपछि त सबै पत्रकारको अधिकार के छ भने उसलाई फोन गरेर बुझ्ने अधिकार छ कि।
अँ अँ। सुन्नुहोस् न, जस्तो तपाईँलाई मैले एउटा कुरा सोध्छु ल, अहिले जुन कुराहरू बाहिर आइरहेको छ नि, यसमा चाहिँ तपाईँलाई के लाग्छ? यो तपाईँले अब भाइ बनेर जति सहयोग गर्नुभयो, यो मान्छे फ्रडै हो जस्तो
त्यो भन्दैछ त म ब्ल्याकमेल भएँ उसको आँसुमा। म अब के भन्ने त भन न, सबै कुरा सामाजिक सञ्जालमा आइसक्यो, उसले रिपोर्ट हरायो भन्छ, मैले पनि हिजो त्यति खोजीनीति गरेन। मैले एउटा मानवता देखाउनु, मैले विश्वास गर्नु मेरो गल्ती भयो कि यहाँनिर, अरू केही पनि होइन।
भनेको रिपोर्ट हरायो भन्दै गर्दाखेरि यो मान्छे चाहिँ ठगै रहेछ भन्ने तपाईँलाई पनि त्यो लाग्छ अब चाहिँ?
अब अहिले उसले प्रुफ देखाएन भने त 100% अब के भन्ने त, मैले त अब के भन्नै मिल्दैन नि त यो कुरामा। मैले त जस्ट उसलाई
अनि तपाईँले त्यो भाइलाई सोध्नुभयो भएन अहिले चाहिँ?
मैले सोधिसकेँ, कमल सरले पनि फोन गर्नुभएको छ, तपाईँले त्यो रेकर्ड देख्नु भएको छ होइन। उसले के भन्छ, रिपोर्ट हराएको, मलाई ब्लड क्यान्सर भनेको हो, म ब्लड क्यान्सरको बिरामी हो, मलाई हस्पिटलबाट यो औषधि दिएको छ भनेको त्यो रेकर्ड कमल सरको मैले हाल्नु भएको छ, हेर्नु न।
अनि जस्तो तपाईँ त हस्पिटल पनि जानुभएको थियो होइन?
अनि म गइनँ, म हस्पिटल गइनँ, म गएको कुनै ठाउँमा म हस्पिटल गएको छैन। उसको जस्ट मैले इन्टरभ्यूमा म सहायता गरिदिएको, किनकि मैले बोलिदिँदा कसैको ज्यान बच्छ भने म बोलिदिन्छु भनेर मैले त्यति सहायता हो।
अँ,
मैले अहिलेसम्म उसले जति पैसा उसलाई आएको छ नि, मेरो न कसैलाई मैले नम्बरमा हाल्न लगाएको छु, न मैले कसैलाई मेरो नाममा हाल्न लगाएको छु, न मैले मेरो अकाउन्टमा हाल्न लगाएको छु।
अँ।
अल पैसा उसको अकाउन्टमा छ। जतिजना सहयोग गर्नुभएको छ उहाँहरू कन्ट्याक्टमा आउनुभयो भने सोध्नु तपाईँले कसको अकाउन्टमा पैसा हाल्नु भएको थियो भन्दा बिर्खको अकाउन्टमा पैसा हालेको छ क्या। म त जस्ट मैले एउटा बोलिदिएको मात्रै हो क्या, तर मलाई थाहा थिएन नि त म यहाँसम्म पुग्छु भनेर।
सुन्नुहोस् न, जस्तो तपाईँ नजिक भएको हिसाबले कुनै दिन होइन उनले त्यो औषधि सेवन गरेको अथवा भनौँ त्यो हुन्छ नि सिम्टमहरू देखा परेको है, अथवा भनौँ त्यो रोगसँग सम्बन्धित कुनै त्यस्तो एक्टिभिटिजहरू देख्नुभएको थियो?
त्यस्तो एक्टिभिटिज त देख्नु भएन त सामाजिक सञ्जालमा। उसले मलाई फोटो पठाएपछि म त अब एउटा विश्वास गरेँ नि त मैले, ऊ बिराम हो भन्ने होइन।
होइन, फोटोमा भन्दा पनि प्रत्यक्ष रूपमा।
मैले अहिलेसम्म पनि प्रत्यक्ष रूपमा उठ्न सक्थेन नि त ऊ। हामी सुरुमा हस्पिटल जाँदाखेरि उठ्न नसक्ने, तपाईँले देख्नुभयो होला, हिँड्न नसक्ने, एउटा खुट्टा खोच्याउने होइन, त्यस्तो अब सुन्निने कहिले त्यस्तो अवस्था देख्दाखेरि मैले उसलाई बारम्बार बिरामीलाई क्वेसन गर्नु राम्रो होइन नि त।
उम्, अँ।
म त सहयोग गर्ने हिँडेको मान्छे होइन, मैले कुनै समाजसेवा गरेको पनि होइन। जस्ट उसलाई एउटा टुरोलाई ल मैले बोल्दा सहायता गरिदिँदा सपोर्ट गरिदिँदा के हुन्छ भन्ने कुराले मैले सहयोग गरेको। तर अहिले आएर सबै कुरा बाहिर निस्किँदा म आफै छक्क छु कि म कतिसम्म सोझो भएर मैले उसलाई विश्वास गरेछु भनेर भनिरहेको छु। म कहीँ पनि बोलेको छैन।
अनि सुन्नु न, अनि यो अरू कुरा त ठिकै छ, तपाईँहरूले म्युजिक भिडियो पनि त्यही पैसाबाट बनाएको हो?
त्यो पैसाबाट होइन, एउटा के अरे त्यो के भन्छ, एउटा लगानी गर्ने दाई हुनुहुन्छ दिदी, अनि मलाई गीत गर्नु पर्यो, भोलि म मरिहालेँ भने के गर्ने भनेर भनेपछि चाहिँ लौ न त ल गीत बनाऊ ल गर भने मैले। मैले त उसको हरेक कुरामा विश्वास गरेँ नि त, किनकि मलाई लाग्थ्यो ऊ मान्छे साँच्चै बिरामी, अहिले पनि उसले अहिले पनि म बिरामी हुँ भनिराखेको छ क्या मलाई चाहिँ।
त्यो लगानीकर्ता को हो भनिदिनुहोस् त त्यो गीतको।
लगानीकर्ता चाहिँ गएर भिडियोमा नाम हेर्नु त, प्रोड्युसरमा नाम होला।
ए, त्यही त, त्यो नामको मात्र लगानी गर्दा हो कि त्यो सहयोगकै पैसाबाट भिडियो पनि बनाइयो भन्ने कुरा छ कि?
अहिले हेर्नु, सामाजिक सञ्जालमा धेरै कुरा आएको छ होइन। म अहिले मैले भने नि, म जस्ट एउटा सहायता बनेको हो उसको। मैले न उसको कुनै भित्री कुराहरू खोजीनीति गरेर गरेको, न मैले उसको कुरा उ गरेको होइन। मैले अहिले तपाईँको फोन काटेँ भने तपाईँले फेरि अर्को कुरा बनाउनुहुन्छ।
होइन होइन, तपाईँलाई त्यो जस्तो यो हामीले लगाएको आरोप होइन कि सामाजिक सञ्जालभरि सञ्जिताले चाहिँ यो पर्सेन्टमा काम गरेको, मिलेर ठगी धन्दा चलाएको भन्ने जुन आरोप छ नि, त्यही कुराको कम्तीमा तपाईँले पनि कुरा राख्दाखेरि त अझ स्पष्ट हुन्छ नि त, होइन?
मैले यत्रो वर्ष त होइन, सुन्नु न, स्पष्ट त्यही त, मैले म पहिला उसको कुराहरू बाहिर निकालेपछि म बोल्छु नि त, किन म ऊबाट युज भएको हो नि त, मैले उसलाई युज गरेँ होइन नि त। उसले मलाई त्यो भनिसकेपछि मैले एउटा दिदी जस्तो नाता भएर मैले मनदेखि उसलाई सबैजनाको सामने हात जोडेको हो नि त होइन। ठगी गर्ने मान्छे भएको भए मैले उसको भित्र मैले मानवता देखाएको हो नि त।
मानवता देखाउनु भएको तपाईँले।
म त्यस्तो ठगी गर्ने मान्छे भएको भए त्यसलाई युज गर्नु पर्थ्यो र भने कि यत्रो वर्ष कति भयो, 8-9 वर्ष भयो म यो
जस्तो तपाईँले अघि भन्नुभयो नि कोही पनि छैन उसको भनेर, तर उसको त परिवार रहेछ नि, होइन?
त्यही त म भन्दैछु त। उसले मलाई के भन्यो भने दिदी मेरो कोही पनि छैन होइन, मेरो कोही पनि छैन, मेरो आमा बाउ 60 वर्षको उमेरमा म जन्मेको हो, अनि 60 वर्षको उमेरमा मेरो बाबा मरिहाल्नु भयो। म तपाईँ इन्टरभ्यूमै छ त, 3 वर्षको हुँदा बाबा मर्नुभयो होइन।
होइन होइन, तपाईँ नजिक भएको हिसाबले तपाईँलाई चाहिँ थाहा थियो थिएन यो कुरा?
म एक्लो हो, म उसको भित्री कुरामा नजिक हुँदै भएन क्या। उसले जे सामाजिक सञ्जालमा बोलेको छ नि म त्यही कुरामा नजिक भएको। मैले यति माया किन गरेको भने एउटा बिराम छँदैछ उसलाई होइन, एउटा छाम्गेर माया पनि उसले पायो भने चाहिँ यो मान्छे ठिक हुन्छ होला भन्ने मलाई त्यो मेरो मानवताले गर्दाखेरि म यहाँ पुगेको हो कि। मैले मानवता नदेखाएको भए म यहाँ अहिले मलाई यत्रो आरोप आउँथेन कि।
जस्तो उसको छोरा र बुढी भएको त बाहिर आइ नै सक्यो फोटो नै, होइन?
मैले अस्ति भर्खरै थाहा पाएँ, के भन्नु त, उसँग डिस्कस गरेको मसँग मैले गरेको छु उसँग, मैले अस्ति भर्खरै थाहा पाएँ यो कुरा, मलाई थाहै छैन यो कुरा।
अनि जस्तो उसको बुवा आमा के छ?
उसको बाबामा चाहिँ अब के थाहा मलाई, अब त अब म पनि कन्फ्युज भएँ नि त। हिजो मेरो कोही छैन भन्ने मान्छेले अहिले मेरो उसको बुढी र छोरा आउँदैछ, भोलि अरू कोही आउने हो कि, म त त्यो सबै जिम्मेवारी लिएर हिँडेको मान्छे होइन नि त। म त जस्ट एउटा मैले उसलाई सहायता भएको हो क्या, मैले चाहिँ उसलाई एउटा साथ दिएको हो, अरू केही पनि होइन।
तपाईँलाई त्यो रियलाइजेसन छ मैले अब त्यो सहयोग गर्दै गर्दाखेरि कम्तीमा उसको ब्याकग्राउन्ड मैले बुझ्नु पर्थ्यो भन्ने केही छ त्यस्तो लागेको?
म त्यही त अहिले त्यो फिल हुँदैछ। त्यति बेला मैले के सोचेँ, मैले उसको कुरामा विश्वास गरेँ, मैले बोलिदिँदा कसैको ज्यान बच्छ भने मैले बोल्दा के हुन्छ, मैले साथ दिँदा के हुन्छ, भोलि मलाई पनि त्यो पीडा पर्न सक्छ भनेर मैले उसलाई साथ दिएँ हो नि त।
हो, यही कुरा नि मैले तपाईँलाई अन्तिमचोटि के सोध्दैछु भने तपाईँले के के कुराहरू देखेर होइन, कम्तीमा प्रमाणित हुने कुराहरू त हुन्छ नि त, पैसा जस्तो कुरा उठाउनको लागि सहयोग माग्दै गर्दा।
प्रमाणित मैले तपाईँलाई भनिसकेँ त, उसलाई ब्लडको त्यो ब्लडको फोटो हेर्नु सामाजिक सञ्जालमै छ होइन।
फोटोको कुरा होइन क्या, हस्पिटलले दिएको प्रमाण हुन्छ नि, तथ्य प्रमाण, त्यो फोटो त।
उसले वासरुममा त्यो जुन आएको छ नि मिडियामा, त्यही हो मलाई उसले पठाएको। मैले भने त 100% म डक्टरसँग गएर बुझेन क्या मैले यो हो कि होइन भनेर, म त्यहाँतिर लाग्दै लागेन। ब्लड क्यान्सर भनेर त्यहाँ लेखेको छ नि त, विशेष के अरे हस्पिटल बिर्ख विश्वकर्मा के अरे बिर्ख कामी भनेर, त्यही हेरेर दिदी म त मरिहाल्छु होला, मेरो त कोही पनि छैन भनेको भएर मैले जस्ट मानवता देखाएको हो क्या, अरू केही पनि होइन।
भनेपछि अहिले चाहिँ तपाईँलाई पनि त्यो आत्मआलोचना छ।
अब के गर्ने त भन्नु न, यत्रो अब आरोप आइरहेको छ, अब केही त मैले बोलेर अब उसले पहिला
लगभग कति जति पैसा उठायो होला?
अब त्यो त पुरा उसको के अरे अकाउन्ट डिटेल्स नै निकाल्नुपर्छ यसको लागि त, किनभने अहिले त यहाँ धेरै कुरा आएको छ नि त, अहिले मैले यतिकै बोल्न मिल्दैन।
होइन, अनि तपाईँलाई त्यो कुराहरू पनि भनेन त उसले, कति जति पैसा उठ्यो, कसरी उपचार हुँदैछ भन्ने कुरा?
उसले के भन्थ्यो भने अब चितवन हस्पिटल जान्छु, प्रत्येक महिना फलोअप गर्नुपर्छ दिदी भन्थ्यो, प्रत्येक महिना चितवन जान्थ्यो। उसको पोस्टर हेर्नुहोस् तपाईँहरू गएर होइन, मलाई मात्र भने होइन उसले, मैले त एउटा सहायता बनिदिएँ, उसलाई सपोर्ट गर्थेँ, बाँकी उसले गरेको हो नि त,
होइन, जस्तो अहिलेसम्म हस्पिटलमा जसरी साथीहरूले बुझ्दाखेरि तथ्य प्रमाण आइरहेको छ होइन, र उसले नै दिएको जवाब सुन्नुहोस् न, त्यत्रो क्यान्सर जस्तो प्राणघातक रोग लागेको मान्छेको कागजपत्र सबै हराउँछ।
मैले के गरेको? त्यही त मलाई पनि उसले त्यही भनिराखेको छ, हरायो दिदी यो साँचो कुरा हो अनि भन्छ। अनि मैले के मात्रै मागिराखेको छु, म किन बोलिराखेको छैन भने मलाई पहिला म्यान तिमी जुन बेला तिमी ब्लड क्यान्सर भएको प्रमाणित भएको सेकेन्ड स्टेजमा थियो त्यो चाहिँ मलाई प्रमाण देऊ भाइ, किनभने तिम्रो कारणले गर्दाखेरि म बदनामी भइरहेको छु, उल्टो तिमीलाई मैले सहयोग गर्नु, म आफ्नो बदनामी भइरहेको छु, मलाई त्यो मात्रै चाहियो भनेर मैले अहिले उसँग त्यही कुरा मात्रै डिस्कस गरिरहेको छु कि अहिले मैले अरू कुरा म डिस्कस।
ठिक छ, ठिक छ, सुन्नुहोस् न सञ्जिताजी, अब तपाईँको कुरा पनि हामीले राखिदिने हो होइन, बाहिर जसरी सामाजिक सञ्जालमा अब उसलाई त ठग करार भइ नै सक्यो एक हिसाबले, तपाईँलाई पनि त्यो खालको आरोप छ के, त्यहीबाट म्युजिक भिडियो बनाएको र कता के लगानी गरेको भन्ने पनि आरोप छ।
अब मैले उसलाई सपोर्ट गरेको हो, मैले उसको मैले सपोर्ट गरेको हो, म दिदी हो भनेर हिँडेको छु। सामाजिक सञ्जालमा यसरी ऊ त्यसरी गलत निस्किँदा त मान्छेले सोच्नु स्वाभाविकै हो कि त्यो होइन। तर कुरा कहाँनिर हो भन्दा मेरो गल्ती कहाँनिर भयो भने मैले एउटा मानवताको आधारमा हिँडेँ क्या उसलाई। मैले ठगको आधारमा यसले मलाई झुक्काउला, यसले मलाई यहाँ झुट बोलेको छ, म अहिलेसम्म 100% पनि म केही कुरामा पनि डिसिसन दिन सकिरहेको छैन के, बुझ्नुभयो? म बिचमा परिरहेको छु कि म त्यो कुरा।
त्यही त, कम्तीमा कम्तीमा तपाईँलाई विश्वास गरेर देश विदेशबाट जतिजनाले पैसा पठाउनु भयो नि पसिना बगाएर, यो पैसा चाहिँ भोलि गएर होइन अर्को साँच्चीकै पीडितलाई ह्यान्डओभर हुन्छ अथवा भनौँ।
हजुर, म तपाईँलाई के भन्छु भने त्यो तपाईँले भनेको राइट हो। तपाईँले भने त नि हिजो जसरी मैले बोलेको थिएँ त्यसरी सबै मिडिया बिर्ख विश्वकर्माको सहयोगमा उठेको हो कि अहिले तपाईँहरूले त्यसलाई फेरि कन्ट्याक्टमा ल्याएर सबै कुरा निकाल्न सक्नुहुन्छ नि त।
हजुर,
सक्नुहुन्छ कि हुँदैन लु भन्नु, सक्नुहुन्छ नि त।
होइन उनले त त्यही भन्छन्, प्रमाण हरायो म भोलि भेट्छु भन्छन्।
हो हो, त्यो त तपाईँहरूले हिजो मैले जसरी एक लफ्जमा भन्दाखेरि सबै मिडियाले साथ दिनुभएको थियो भने अहिले ऊ गलत निस्किँदैछ भने त उसलाई त तपाईँहरूले दायरामा ल्याउन सक्नु पर्यो नि त।
अब यो कस्तो खालको जवाफ हो? त्यही त, अब तपाईँको भूमिका चाहिँ के हुन्छ त?
म त छोडेछु नि त। हजुर,
तपाईँको भूमिका के हुन्छ अब?
अब भन्दैछु त मैले भूमिका के, उसलाई सबै कुरा पहिला स्पष्ट गर्नु पर्यो, त्यसपछि म बोल्छु उसको कुरा।
त्यही त, उसले त अब भाग्ला नगर्ला होइन, ऊ गलत छ भने त त्यसरी जाला नि त। त्यस्तो
गलत छ भन्दा ऊ त भाग्यो भन्दा ऊ त 100% गलत भयो नि त। मेरो कहाँनिर म कहाँनिर गलत भएँ बुझ्नु न।
होइन, जस्तो तपाईँले भोलि सम्बन्धित निकायमा उजुर बाजुर गर्ने कुराहरू हुन्छ हुँदैन?
उसले गऱ्यो भन्दा मलाई उसले सुरुदेखि अहिलेसम्म गरेका मेसेजहरू मसँग छन्, मसँग कुरा उसको पैसा कति गऱ्यो भनेर
होइन, उसले गर्ने होइन क्या, तपाईँले चाहिँ जस्तो तपाईँलाई ब्ल्याकमेल पनि भयो नि त, एक किसिमको इमोसनल ब्ल्याकमेल भएन त? तपाईँले सम्बन्धित निकायमा उजुरी जाहेरी दिने कि नदिने त?
त्यो त अब म अहिले म यहाँ धनगढी छु होइन, म मेरो साथीको बिहेमा आएको छु, मैले यहाँ सोधेर डिसिसन दिनै सकेको छैन। तपाईँले सोधेको मैले एन्सर दिइहालेँ होइन।
जे होस् तपाईँ दिनुहुन्छ होइन त?
अनि म काठमाडौँ आएर मात्रै सबैतिर म पुग्छु क्या।
किनभने ल हुन्छ है त, हामीले यही कुराहरू सम्बन्धित अब पक्षसम्म अथवा भनौँ जो जसले सहयोग गरेको थियो हिजोको दिनमा, आज ऊ ठग भनेर बाहिर आइराख्दाखेरि तपाईँको कुरा के हो भनेर हामीले मिडिया मार्फत राखिदिँदैछौँ है त।